र आज शासन सम्वत 2560 ख्रिस्ट सम्वत आज 1 तारिक 5औं महिना 2017 दक्षिण सियान स्टेट होबौ नगर अन्तर्गत 5 माइल ग्राममा अवस्थित धर्म शान्ति विहारमा नवमौं बारको साप्ताहिक मोगोक विपश्यना ध्यान शिविर आज छैठौं दिनको दिन प्रातः यतिखेर 8:30 र 9:30 1 घण्टा प्रतीत्य समुपात चक्र तालिम शिक्षा धर्मदेशना कार्यलाई उपकारी अग्र महापण्डित मोगोक विमल भन्तेज्यूको उपनिषयलाई लिएर र जुन भगवानले बताउनु भएको पाली शास्त्रहरूमध्ये आधार लिँदै प्रतीत्य समुपात सूत्र, खण्ड सूत्र, सलायतन भार सूत्र आदि सूत्रहरूलाई आधार लिएर प्रतीत्य समुपात चक्र तालिम शिक्षालाई म यहाँबाट उपदेश गर्न गइरहेको छु। र सबैले यहाँबाट देशना गर्दा र वा सुन्दा पनि उपकारी अग्र महापण्डित मोगोक विमल भन्तेज्यूको उपनिषयलाई शिरोपर धारण गर्दै गर्नु परेको हुँदा उहाँको शील समाधि प्रज्ञालाई सबैले मन स्वीकार गर्दै शिरोपर धारण गरेर उहाँले जुन अलङ्कृत गर्नुभएका दुईटा अलङ्कार छन्, अविद्या र तृष्णा चर्खा चाहिँ घुम्छ भन्ने एउटा र दुई मूल दुई सच्च भन्ने अलङ्कार दुईटालाई सबैले एक स्वरमा उच्चारण गरेर यतिखेरको धर्मदेशना तालिम शिक्षालाई सुरुवात गरौँ। अविद्या र तृष्णा चर्खा झैँ घुम, उपादान कर्मले नाम रूप हुन्छ, बुट्टाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन है झुटो, कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म, मर्नलाई जाँदैछौ समय नदे, नमर्दै बिच गानाले, दुई मूल दुई सच चार विवाह 12 अङ्ग मौलिक अर्थ 3 सन्धि 2 हेतु 3 वट 3 का 20 आकार र यी 8 हारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु। र हातहरू राख्नुहोस्, सजिलो इरियापदमा बसेर या खुल्ला स्वच्छन्दसँग बसेर यहाँबाट उपदेश गरिएको देशनालाई सबैले जवाब दिएर पनि सुन्नुहोला। र आज ध्यान शिविर प्रतीत्य समुपात चक्र तालिम शिक्षा गर्दै आएका कति दिन भइसके, अब कति दिन रहे, कति दिन रह, अब एक दिन मात्रै रहने। र त्यसो भने त यज्ञलाई चक्रको विषयमा त धेरै कुरा आइसक्यो होला नि, आयो होइन? र म यहाँबाट सोध्छु, तपाईँले सबैले अब जवाब दिएर बस्नुहोस् ल। र मुखाग्र गरी, अस्ति तपाईँलाई त भन्यो नि, मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट पार हुने एउटै उपाय छ। मुखाग्र गरी के गर्नु? अवबोध गर्नु, परियति गर्नु, पटिपति गर्नु। परियति शासन पटिपति शासन गरियो भने तपाईँ हामी निर्वाणलाई या चार अपाय बाटो बन्द गर्न सकिन्छ कि सकिन्न? तर त्यो चार अपाय बाटो बन्द गर्नको लागि जस्तै अघि मैले आशीर्वाद दिँदाखेरि यो च बुद्धम च धम्मम च सङ्घम च शरणम गतो चतारी अरिय सच्चानी सम्मापन्याय पसति भनेर यसरी जुन व्यक्तिले अरे सम्मा सम्बुद्ध भगवान, बुद्ध रत्न, धर्म रत्न, भगवानका छोरा श्रावक सङ्घ भनेर सङ्घ रत्न, यो तीन रत्न चाहिँ नि उत्तम रत्न हो है भनेर शरणम, बुद्धको शरण, धर्मको शरण, सङ्घको शरण पर्छ भने गतो यहाँ शरण पर्दछ भने त्यो व्यक्तिले अरे चतारी आर्य सच्चानी दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य भन्ने चार आर्य सत्य धर्मलाई आफ्नै खण्डमा, चार आर्य सत्य धर्म केमा छ? बाहिर छ त? दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य भन्ने आफ्नै शरीरमा भएको धर्मलाई सम्मा पन्याय, पन्याय आफ्नै प्रज्ञाद्वारा, आफ्नै ज्ञानद्वारा, कस्तो ज्ञान भन्दा विशेष ज्ञान, सम्मा राम्रो प्रकारको विशेष ज्ञानले अरे पश्यति देख्न सकिन्छ, जान्न सकिन्छ, बुझ्न सकिन्छ। आफ्नै शरीरमा चार आर्य सत्य धर्मलाई के गर्न सकिन्छ? देख्न सकिन्छ। पाप भनेको यो रहेछ, पुण्य भनेको यो हो, कुशल भनेको यो हो, अकुशल भनेको यो हो, झुटो भनेको यस्तो रहेछ, चोखो भनेको यस्तो हो, यो सेतो हो, यो कालो हो, र यो राम्रो हो, यो नराम्रो हो भनेर छुट्याएर पनि आफ्नै विवेक, आफ्नै बुद्धि, आफ्नै ज्ञानद्वारा पनि पश्यति जान्न सकिन्छ कि सकिन्न? हो। यसरी भगवान धर्म सङ्घको शरण पर्नु नै एतम खो शरणम खेमम एतम शरणमुत्तमम एतम शरणमागम सब दुःख पमुचति भनेर अघि यो गाथा अघि आशीर्वाद दिँदाखेरि मैले एतम शरणम उत्तमम भन्ने छोडिएछ। त्यही भएर एतम शरणम, एतम खो शरणम, यसरी भगवान धर्म सङ्घको शरण पर्नु। कसको शरण पर्नु? बुद्ध धर्म सङ्घ, तीन रत्नको। कति रत्नको? एतम शरणम उत्तमम अरे एतम खो शरणम खेमम, यो चाहिँ निर्वाणलाई पनि प्राप्त गर्न सकिन्छ कि सकिन्न? शरण गल्ती भयो भने पुगिन्छ त? मान्न गल्ती भएर पुगिन्छ त? त्यस कारणले मान्न गल्ती नहोस्, होइन? एतम शरणम उत्तमम, यसरी भगवान धर्म सङ्घको शरण पर्नु नै उत्तम शरण हो। अरे अरू अरूको शरण पर्नु त्यति उत्तम होइन, तीन रत्नको शरण पर्नु चाहिँ के हो? उत्तम हो। एतम शरणमागम सब दुःख पमुचति, सम्पूर्ण दुःखबाट छुटकारा हुने पनि त्रिशरणको शरण जानाले हो, हैन? अरू अरूको शरण गएर मुक्ति भइन्छ त? किन भइन्न भन्दा ईश्वर आस्था रहन्छ, ईश्वरले पुर्याउँछन्, उनकै मर्जी उनकै कृपा भन्नेपछि त आफ्नो काम आयो त। आज भगवानको शरण पर्नु भनेको अरूको शरण हो कि भगवानको ज्ञानको शरण पर्नु हो? हो कि होइन? भगवानलाई बसेर हेर्ने, भगवानलाई नाम जप्ने हो कि ज्ञानको शरण पर्ने हो? भगवानको ज्ञानलाई मान्ने हो भने आफूलाई पनि अरू मिल्छ कि ज्ञान मिल्छ? धर्मको शरण पर्नु भनेको अरू हो कि आफ्नो शरण पर्नु हो? त्यसरी अरूलाई पताउने हो कि आफूलाई पताउने हो? अहिले त अरूलाई पताइन्छ, आफ्नो त विश्वासै छैन। धर्म नबुझ्ने त आफ्नो विश्वास कति पनि छैन। हेर्नुहोस् त, आफूले आफैलाई विश्वास गर्न सकिएन भने कस्तो खालको मान्छे हामीहरू भनौँ त। को को म यो म त मलाई आफै पताउन्न भने जस्तो भयो कि भएन? हेर्नुहोस् त, मैले तिमीलाई पताउन्न भनेको सुहाउँछ नि, मैले त मलाई पताउन्न सुहाउँछ? विश्वास राख्नु, धर्ममा शरण पर्नु भनेको, धर्म भनेको बाहिर छ कि आफ्नै शरीरमा छ? त्यो आफ्नो शरीर छ भने कसलाई पताउने है? कसलाई विश्वास राख्ने? अन्त धर्म आफूमै छ त आफ्नो विश्वास हुनुपर्छ कि पर्दैन? अहिले त केही भयो भने अर्काको शरण पर्यो, अर्काकोलाई विश्वास गर्यो, हेरिदिनुहोस् न मलाई के भएछ कुनै गर लाग्छ कि के भएछ ल भनिदियोस् एउटाले शनि लाग्छ तँलाई त, ए शनि गर भनिदिएपछि अब भ्याइयो। शनि गर लागोस् कि जेसुकै गर लागोस्, गर लाग्नु नलाग्नु भनेको त कुशल अकुशल कोसँग छ? राम्रो कुशलले फल दियो भने आफूलाई राम्रो फल दिन्छ कि दिन्न? त्यसो भए अकुशलले फल दियो भने आफूलाई नराम्रो फल दिन्छ कि दिन्न? त्यसरी अकुशलले फल दियो भने आत्तिने कुरा छ त? आफैले नराम्रो काम गरेको हुनाले आज फल दियो भयो, ठिकै छ नि, अब म आइन्दा गर्दिनँ भयो, बिबी म होइन। अहिले त अलिकति केही भयो भने पहिले हेराउन गइन्छ। हेराउन अनि राम्रो मान्छेलाई हेराउन कहाँ गइन्छ? बाटामा बोरा ओछाएर देखेको बसेको देख्न हुन्न।
कस्तालाई हेर्न गइन्छ हेर्नुहोस् त, बाटोमा बरु ओछाएर बसेको हुन्छ है, लेखना बेदिने चिपे भनेर एउटा पर्दा टाँगिदियोस्, मान्छे आफू त केही नजानेर उहाँ बाटोमा पुगिरहेछ। त्यति जान्ने उसले जान्ने भए त बिल्डिङ घर बनाएर महाजन भएर बस्थ्यो नि त होइन? अझ लाठीकना माग्न जाने नि कोही सिधिने, त्यति लाठीकना उसले जान्ने भए त आफै हाल्थ्यो नि, कसलाई दिन्छ होइन? फेरि बताउन जाने मान्छे राम्रो आफूलाई फलिफाप भएर राम्रो भएको सौभाग्य भएको मान्छे जान्छ कि गरह लागेको मान्छे जान्छ? गरह लागेको भनेको अरू हो कि अकुशल भएको व्यक्ति हो? जसलाई दुःख पर्यो त्यो जान्छ, उसले दुःखको आनेसे देखिसकेको हुन्छ। एक दुईवटा कुरा भनिदिनु त सर, बनाएर भनिदिने, कस्तो छाती पुऱ्यायो त आज, कसो गऱ्यो अरे आज छाती पुऱ्यायो त। अब परि भन्ने बातहरू हुन्छ। उही उपमा एउटा मान्छेलाई भनिदिनु हेर्न आयो भने यस्तो भएछ हजुर, यस्तो भएछ भनेर पहिले ऊ आफ्नो दुःख बताइसक्यो, उसले अलि जानिसक्यो यो मान्छेलाई यस्तो दुःख छ भने अघि नै थाहा भयो। अब अलिकति विश्वास होस् भनेर अलिकति गएका कुरा भनिदिनु पर्यो भनेर, हजुरको घरको अगाडि सिधामा पर्ने पिपलको रुख छ होला नि भनेर लगाइदियो। अन्त छ भने त अब त्यो व्यक्तिले के भन्छ, छ हजुर, त कस्तो पुऱ्याएको भने। छैन भने छैन हजुर, छैन भने त रोप्न पर्छ, छैन भने के गर्नुपर्छ, मामी बेले छैन भने रोप, छ भने काटेर फ्याँक्ने, तिमी हो गल्ती हुने कुरा छ। कस्तो जानेका त भने त्यसैमा मक्ख पऱ्यो ठग। अब शरण गल्ती भएपछि अब कहिल्यै ज्ञान पाइएला? ठगाइ खाइ खाइ त्यस्तो ठगाइ खानेमा छोरा मान्छेले धेरै ठगाइ खान्छन् कि छोरीमा उपासिकाहरूले धेरै ठगाइ खान्छन्? हो, धेरै जस्तो त छोरी मान्छेले नै विश्वास गर्छ होइन? धेरै छोरी मान्छेले चाहिँ धेरै विश्वास गर्छ। निरन्तर अर्काको शरण धेरै पर्ने हो है। फेरि धर्मदेशना सुन्न भने धेरै जस्तो को आउँछ भन्दा उपासिकाहरू नै आउँछ। श्रद्धा धेरै कसको हुन्छ? त्यही भएर त देवताहरूको देवलोकमा एकपट्टि एकजनाका 500 500 हुन्छन् अरे देवताका, एकपट्टि अप्सरा 500, एकजनाका 1000 अन्य जौँ सिधे। त्यही भएर जुनै टेवापोमा हेर्नु, ध्यान शिविर हेर्नु, छोरी मान्छे धेरै हुन्छन्, छोरा मान्छे उपासक त 3-4वटा, धन्न यहाँ त कतावटा देवता चारवटा आएर। कहिले कहिले हाम्रो मिचिनाको शिविरमा त्यत्रो मिचिनाको भएको गोर्खालीहरू 50-60 जना, बर्खावासमा 40, 50, 60 भएछन् भने छोरा मान्छे कतिजना हुन्छ भने एक दिन त एकपालि शिविरमा त एउटै थियो टक्राक टुक्रुकै। औरा बिहान के सबै छोरा मान्छेहरू कहाँ गयो होला? टाउजीमा मैले धर्मदेशना गर्दा उपासिकाले भन्नुहुन्थ्यो नि, टाउजीमा एक साल मैले धर्मदेशना गर्न आएको, त्यो अहिले विमुक्ति रस ए यो हाम्रो यो फरे जाने रोडको अलिकति डमायोमा धर्मदेशना सुन्ने व्यक्ति दुईजना नि हो छोरा मान्छे, एकजना मिसिन समात्ने, एकजना चाहिँ त्यहीँको डमायोको रक्षक देवता, हमेसा त्यहीँ राख्ने जितबहादुर भन्ने थियो नि एकजना पहिला, तिनी पनि डमायुङ साउ भएर आएका है त्यहाँ, छोड्न भएन भन्थ्यो भने बसेका। एउटा चाहिँ नि एकैछिन मिसिन खोल्दै एकछिन सुन्ने गरे भागिहाल्थे। त्यहाँबाट मैले यसो भने छोरी मान्छे जम्मै 100, 150 छन् होइन, उपासिकाहरू के भयो यस्तो, टाउजीमा छोरा मान्छेहरू कहाँ गए भनेर भनेको, भन्दैछु बत्तलले लोगो भन्नुभयो एउटाले, राइनी आफै हुनुहुँदैछ, बत्तलले लिएर गयो भने। ए होइन होला, बत्तलले त लोगेन होला नि भनेको त लो मेरै बुढा लिएर गयो, मेरै छोरो गयो, रक्सी खाएर मरेर नि बत्तलले लिएर गयो भन्नुहुन्थ्यो। त्यस्तो होइन, कोही कोही मैले भने अब अपका वालुका गङ्गा अनन्त निबुदा जिना, गङ्गाका बालुवा अपका बर्दै कम्ती भयो होला अरे, गङ्गा नदीमा भएका बालुवाहरू गिन्ने भने बर्दै कम्ती छन् होला, त्यहाँभन्दा धेरै बुद्ध भगवान उत्पन्न भइसक्यो। कल्प अनेकौँ कल्पमा 5 कल्पमा बुद्ध भगवान उत्पन्न भए पनि त्यस्ता कल्पहरू कैयौँ करोडौँ कल्प बिग्रे, त्यहाँबाट फेरि भगवान बुद्ध नहुने कल्प आए, 5वटा बिग्रे फेरि गर्दाखेरि अहिलेसम्म सम्बुद्ध भगवान्ले भेटेर आउनुभएको त 27 बुद्ध, अब आफू 28 बुद्धमा हो भनेपछि त्यहाँभन्दा अगाडि अगाडिका बुद्ध त कति हुन् कति। बुद्ध भगवान छोरी मान्छे बुद्ध भगवान भए भन्ने छ?
को हुन्छ? हो ती छोरा मान्छे भएर गयो होला नि भनेको होइन, बत्तले लोग्यो चाहिँ भन्नुहुन्छ नि त। बत्तले लोग्यो अरे। र त्यहाँदेखि टाउजीकाले धेरै जने म ओसे खान्छन् अरे नि त, बुढो नहुने त भए बुढो हुनै पाउन्न अरे नि त। खायो 20-30 वर्षमा वेस्टमा रक्सी खिच्यो, त्यहाँबाट पुङ पुङ भयो, पामो भयो, मरे, अन्त बुढो हुनै पाएन। त्यही भएर म ओसे भने बुझ्नु भएकाहरूले नि म ओसे खाएका धेरै म ओसे भनेर कि। त्यस्तै प्रकार अहिले जहाँ हेर्नु छोरी मान्छेहरू छोरा मान्छेहरूमा छोरी मान्छेहरू धेरै नै हुन्छ सरदामा। ठगे खाने पनि को हो? छोरी मान्छे हो। उस्तै गरी दुई दम्पतिमा आफ्ना घरकै बुढाबुढीहरू पनि मान्छेको बिचमा हात समातेर हिँड्ने पनि नसमात्नुहोस् न, सरम हुन्छ मान्छेको, छोड्नुहोस्, हात समात्दा दिन्न नि, त्यो अरूले मान्छेले देख्ने सरम हुन्छ, गोर्खालीले सरम मान्छ हात नि, अरू जस्तो होइन, समात्दा दिन्न। उहाँ गएर चाहिँ नि बेटेन्सियालै गएर पहिले पैसा दिएर हात समात्ला, झन् छोरी मान्छेको हात त मसारी मसारी हेर्छ उसले, यस्तो कति लाटो छ भनेर ठगे खाएको पैसा दिएर घरकाले आफ्ना टेउले समात्न दिँदाखेरि दिन खोज्दैन, तर अर्कालाई चाहिँ गएर ठगे खाइयो कि खाइएन? ए एरा प्यारा। त्यही भएर शरण गल्ती भयो भने हुँदैन, हो कि होइन? आज भगवान्को शरण भनेको धर्म, बुद्ध भनेको ज्ञानको शरण। हामीले सर्वनियुक्त ज्ञान पाउनुभएको हो भनेर उहाँदेखि बल्ल बुद्ध भएँ भन्नुभएको भएको हुनाले उहाँको सर्वनियुक्त ज्ञानलाई हामीले उहाँको शरण पऱ्यो, उहाँलाई मानेको हामीले ज्ञान, उहाँको ज्ञानहरूलाई भगवान्को शक्तिलाई मानेर भगवान्लाई मानेर हामीलाई केही पनि मिल्दैन। भगवान्ले पाउनुभएको शक्ति भगवान्को लागि हो नि, होइन? भगवान्ले चाहिएको जग्गामा बताउनु भयो, के गर्नुभयो, छुटकारा गर्नको लागि त्यो उहाँको काम हो। हामीसँग ए भगवान्ले यस्तो शक्ति बताएको भनेर भगवान्ले शक्ति बताउन सक्नुहुन्थ्यो भनेर मानेको हो त। उहाँहरूले पार्टी चाहिएको ठाउँमा बताउनु त छुटकारा गराउनलाई कसैलाई अलिकति विश्वास होस् भनेर आफ्ना अति अभिमानी भएका, अभिमान मानले चुर परेका आफ्ना शाक्य कुलहरूलाई भगवान भगवान भएर आफ्नो देशमा गइसक्दाखेरि कपिलवस्तु आफ्नै देश आफ्नो पिताश्रीको राजदरबारमा जाँदाखेरि ठुल्ठुला मान्छेले ढोग्ने थिएनन् अरे भगवान्लाई। ए मेरो मामाको छोरो, म मेरो हो, म मेरो चचेरा फुपेरा भाइ त हो, मामाको छोरो, चाचाको छोरो, काकाको छोरो, कसैले मेरो भाइ पर्छ मेरो दाइ पर्छ के भनेर ढोग नगर्ने। सानसाना केटालाई जा जा अगाडि बसेर ढोग गर भन्दा ठुला मान्छे त खुब खाटिदी बस्थे अरे। त्यतिखेर भगवान्ले त्यतिखेर पनि पार्थिहार्य बताउनु परेको। त्यतिखेर भगवान्ले चाहिएको जग्गामा आफ्नो शक्ति बताएर अनि एक प्रकारको कस्तो खालको वर्षा वर्षाइदिनु भयो। अलि भर्खर यहाँ चाँदीको वर्षा बर्र यहाँ चाहिँ भित्ने गरेर यहाँ आउँछ, उस्तै भएर सुनै चाँदी खस्छ भने यहाँका मान्छे छप्लकै भिज्छन्, उहाँका मान्छे भिज्दैनन्, उहाँको मान्छे भिज्छ, उपरको मान्छे भिज्दैन। त्यस्तो खालको पानी वर्षाइदिँदाखेरि ए यिनी त साँच्चै भगवान् भएछन् भनेर बल्ल ती ठुल्ठुला मान्छे तल बसेर ढोगे अरेका। त्यो अचोसी हुँ प्यारा भगवान्ले यत्तिकै चुहारे गर्नको लागि हो त, तर भगवान्ले उहाँ शक्ति बताएको भगवान्को लागि हो। तर भगवान्ले जुन उपदेश गर्नुभएको शासन भनेका उपदेशहरू छन्, हो कि होइन, त्यो ज्ञानलाई चाहिँ तपाईँ हामीले मान्ने हो कि होइन? त्यो ज्ञानलाई माने हामीलाई ज्ञान पाइन्छ। त्यही भएर भगवान्को बाउको नाम, भगवान्को बुढाबाउको नाम, बुढी आमाको नाम जानिराख्नु पर्दैन। कसैले त अपग्रह थाप्नलाई उयो मैले भने अस्ति भने चाहिँ भगवान्को बुढाबाउको बाउको नाम के हो भने तिम्रा बुढाबाउको बाउको नाम के हो, त्यही हो भनेदेखि मैले जा। त्यो नामले के गर्छ होइन? नामले के गर्छ? मान्छे लोकमा हेर्नुहोस् त, नाम त किसिम किसिम राख्छन् नि होइन? भाग्यमती भगवती अरे, भगवती भन्छ, घरमा भाग्य नै छैन उसको, जसको भगवती छ त्यही छ कङ्गाली। अझ कोही मनबहादुर अरे, मनबहादुर मनमाया, जुनको मनै छैन त्यसलाई मनबहादुर मनमाया। एउटा राम्रो काम गर्न एउटा मनै लाग्दैन। धनमाया धनबहादुर, पैसै छैन। नामले के गर्छ त? मिचिनामा यस्तो देशना गर्दा गर्दै मैले भने नामले केही पनि गर्दैन हजुर, नाम राख्नु पाइएन भनेर नाम राख्दिनन् भनेर पनि फौज बिहारमा नआउने काम नगर्नुहोस्। नाम त आफै राखे पनि हुन्छ। बाबाआमाले राखेका नामहरू खै लोयकोतिर नाम, गोर्खालीका नाम होइन, पुङ के अरे लौङ टौङ पौङ टौङ पुङ पुङ च्याकोहरू छ है, नाम भइरहेको छ है, चल्छ है होइन। च्याको पनि छ, च्याइ च्याको अरे, लौङ टौङ अरे, जे नाम राखे नि त हो, त्यो नामले काम गर्ने त होइन, हो त होइन। अहिले मान्छेहरूले जो गोरी छ त्यसैको नाम कालु भन्छन् होइन। जुन अल्के र गोरे पातले छ लोएकोमा कलपु अरे, हेर्नुहोस् है, अझै पनि छ विचार, पुरा शासनमा पनि श्रद्धा छ। कलबु भन्थ्यो भ्याइ, मान्छे त गोरे अल्के छ लु कलबु, खै त्यही काम नामै कलबु भने चिन्छन्। आउन्टेन्सो भन्ने कसैले बुझ्दैन, नाम आउन्टेन्सो ल कलबु भन्थ्यो भ्याइयो। नाम त जे राखे जे गरेको हुन्छ। निजी नाममा त्यस्तै भनेको नाममा नरकिनुहोस्। जसको नाम टेकबहादुर छ, टेकबहादुर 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 राति रक्सी खाएर खुट्टै राम्रो टेक्न सक्दैन, के टेकबहादुर होइन? नामले के गर्छ त? गर्दैन नि। मान्छेहरू त्यसै हो कि होइन? त्यही कारणले हामीले भन्नु खोजेको मान्नु शरण के हो भन्दा हामी बुद्धको शरण पर्नु भनेको ज्ञानको शरण पर्नु, धर्मको शरण पर्नु भनेको आफ्नो शरण पर्नु होइन? धर्म आफूमा छ, पाप पनि कहाँ छ? आफ्नै शरीर। पुण्य कहाँ छ? अहिले यो निर्वाण जान सक्ने सम्म ज्ञान बनाउने विपश्यना मार्ग ज्ञान पनि कहाँ हुन्छ? आफ्नै मनमा, बाहिर हुन्छ त? जान्ने ज्ञान आफूसँग छ। अज्ञान भनेको मिथ्या दृष्टि नजान्नु अज्ञान पनि कहाँ छ? आफ्नै मनमा छ। त्यो त कसको शरण पर्ने? आफ्नै शरण, अरूको शरण पर्ने थिएन। धर्म भनेको आफ्नो शरण पर्नु हो होइन, अर्काको शरण पर्ने होइन। सङ्घको शरण पर्नु भनेको आज यो भगवानका अमूल्य वाणी उपदेशहरूलाई आजसम्म हराउन नदिइकन सुरक्षा गर्दै ल्याउनु भएको कसले हो भन्दा सङ्घहरूले। सङ्घहरूले यसरी गडौटाउने गरेर बिहारमा चिबर लाएर नबस्ने पनि शासन उहिले हराउँछ होइन। मान्छेमा गृहस्थीमा धेरै कामहरू हुन्छ, फुर्सद हुँदैन। पालीको एउटा गाथा यहाँबाट भनिदिनु, एउटा गाथा याद गर्न कति दिन लाग्छ मान्छेलाई। भिक्षुहरूको त अरू काम गर्नु, दानी दाताले दान गर्छन्, भिक्षाटन गयो त्यहाँ ज्योति सरदारले दान गर्छन्, गए बस्यो खायो, पढ्ने पढाउने त्यति हो। विपश्यना धुर ग्रन्थ धुर, भिक्षुको काम दुईवटा मात्रै हुन्छ। भगवान्ले दुईवटा धुर दुईवटा हुन्छ, ग्रन्थ धुर विपश्यना धुर। कि आफै गर्नु कि अरूलाई सिकाउनु, ढाबे त्यति त होइन। ग्रन्थ भनेको आफै पढ्नु, त्यहाँबाट सबैलाई उपासक उपासिकाहरूलाई आफूले पढे जाने जस्तै छोटकरीमा कसरी जान्दछन्। हामी जस्तो समय लामो लिएर हमेसा भगवान्को फैया उठे भगवान्का अभिधर्महरू यसरी पढ्न भ्याउँदैनन्। छोटकरीमा कसरी ज्ञान पाउँछन्, कसरी चार उपायको बाटो बन्द गर्न सक्छन् भनेर अनेक प्रकारका उपमा दिएर बताउने भिक्षुको काम। कि आफै गर कि देशना गर, त्यति हो दुईटा काम। नसक्ने के भयो, आफै गरे पनि उसले शासन गरेको होइन, आफूलाई अब गर्नु कि नभए अरूलाई सिकाउनु, भिक्षुका दुईटा काम। मान्छेहरूले पनि गृहस्थीमा पनि त्यो गर्न सकिँदैन नि त। किन घरमा पनि आमा बाबालाई फेकेर भएन, छोराछोरी फेकेर हुन्न, गृहस्थी गर्नु पर्यो, पेट पालन गर्नु पर्यो होइन त। आज त फेरि भिक्षुले मात्रै गर्छु भनेर पनि हुन्छ त? तपाईँहरू आएर सुनिदिनु भएन, तपाईँहरू आएर टेवा पुऱ्याउनु भएन, दान पुण्य गर्नु भएन, भोजन दान गर्नु त भिक्षु अडिनै सक्दैन त होइन। भिक्षुलाई नपकाएर खानुहुन्छ होइन। अब चामल मात्रै दान गर्नु भने पकाउने मान्छे चाहियो कि चाहिएन? हो कि होइन? धान ल्याएर राख्दैन नि त भयो त, भएन नि त। गर्दाखेरि स्याडका भन्छ नि होइन, भिक्षुहरू उपासक उपासिकाहरू यसरी मिलेर चाहिँ शासन आज यहाँसम्म आइपुगेको नै धेरै उपासक उपासिकाको नै धेरै उपकार छ। र भिक्षु सङ्घहरूको पनि आज भगवान्का बाणी नहराउन दिइकन कति दुःख गरेर शासन इन्डियामा लोप, नेपालमा लोप हुँदाखेरि श्रीलङ्का कसरी लिएर जानुभएको, श्रीलङ्काबाट कसो कसो गरेर यहाँ बर्मा आइपुगेको सबै सङ्घहरूले गर्दा। सङ्घहरूले हुने यतिखेर शासन हराइसक्थ्यो। यही बर्मा मुलुकमा त शासन धन्न धन्न महायान महायान अझै त आधा मुछिसकेको छ, मुछिसकेको थियो। धन्न 1960 जतिमा उपकारी अग्र महापण्डित विमल भन्तेज्यू जस्ता उहाँहरू निस्किनु भएर यसरी गोलको चक्रहरू बनाएर जग्गा जग्गामा मोगो विपतना टियासका भनेर खोलेर आज मान्छेहरूले चाहिँ धेरै बुझ्ने मौकाहरू त्यहाँदेखि एउटा अलि हुँदै रहेको, नभए सबै मुछिसकेको थियो। अझै त हामी बुद्ध धर्मावलम्बी हौँ भनेकाहरूले सही भगवानको उपदेशलाई अझै पनि बुझेका छैनन्, अझै पनि मिथ्या दृष्टि। हाम्रो नेपाली त पहिले हिन्दुज्मबाट आएको हुनाले ठालाइबा सरस्वती मान्यो, लक्ष्मी मान्यो, पार्वती मान्यो, शिवजी माने, कृष्ण माने, जेसुकै माने त उता हिन्दुज्मबाट आएर मानेको। हामी बुद्ध धर्मावलम्बी भनेका यहीँका म्यामार वासीहरूले पनि त्रिपिटकलाई साउनाका र तुरातटी मेड मर्नै हो, फौजी कटाउनु कहाँ जाने अब? आज भगवान्ले भनेका उपदेश सबै एक त्रिपिटक धर अहिले बर्मा मुलुकमा 11 वर्गी 12 वर्गी निस्किसक्नु भयो। त्रिपिटक भगवान्ले भनेका 84,000 धर्म खण्डलाई अल्लु भन्न सक्ने कुन जग्गा भगवान्ले कसरी बताएको भन्ने स्याहारहरू अहिले यही साल फेरि एउटा वर्गी निस्किँदाखेरि धन्न 11 हो 11 वर्ग 12 वर्गी नै अरू देशमा भएर कहीँ पनि छैनन्, आज म्यानमार देशमा सिधे। त्यस्तो भएको ठाउँमा त्रिपिटकलाई रक्षा गर्ने सरस्वती भनेपछि त भन्तेहरूको के काम आयो? होइन, तुरन्त ती कहाँबाट आएको? सरस्वती कहाँबाट आएको? सरस्वती, कुमुदिनी, पद्मिनी, श्वेत हंस वाहिनी भनेका। सरस्वती भनेको विद्याको नाम हो। के को नाम? विद्याको आकार हुन्छ। कसैले थाई विद्या जानेको हुन्छ, कसैले इन्टरनेट विद्या जानेको हुन्छ, कसैले बर्मा विद्या, बर्मा भाषा जानेको हुन्छ, कसैले इङ्ग्लिस भाषा जानेको हुन्छ, कसैले रेडियो टेक्निक विद्या जानेको हुन्छ, कसैले मिसिन सिलाउन जानेको हुन्छ, कसैले स्वेटर बुन्न जानेको हुन्छ, कसैले चाहिँ गाडी बनाउन जानेको हुन्छ, कसैले मेकानिक जानेको छ, कसैले वर्कसप जानेको छ। आफ्ना आफ्ना विद्या हुन्छन् कि हुन्नन्? त्यो विद्याको आकार हुन्छ। पर्यायवाचकले चाहिँ नि विद्याको नामलाई सरस्वती, विद्या, पद्मिनी, कुमुदिनी, हंसवाहिनी भनेर एउटा फोटो यस्तो बनाइदिएको। ल सरस्वतीले विद्या दिन्छन्। विद्या त आफूले पढ्ने हो। धावन त खेती, घोकन त विद्या। विद्या गर्नको लागि घोक्न पर्छ कि पर्दैन? मुखाग्र गर्नुपर्छ कि पर्दैन? यतिकै चुप्लाएर बसेर जानिन्छ? जान्ने विद्या सरस्वतीले दिने 10 क्लासमा इन्ट्यान गर्न किन पढिराख्नु? रातभरि खुर्सानी, जिरे खुर्सानी निदाइन्छ कि भनेर जिरे खुर्सानी चाट्दै खट्टा खाँदै निदाइन्छ कि भनेर गर्दै रातभरि पढेर गएर फेरि गर्दा त कहिले कहिले फेल भइन्छ। हो कि होइन? सरस्वतीले विद्या दिएर आएको के गरेर आएको? पढेर कोसिस गरेर घोकेर विद्या आएको होइन? ल आफ्नो विश्वास छैन, पढ्यो पढ्यो पढ्यो, धन्न सरस्वती माताले पास गराइन्। गराउने भए त किन त रातभरि अनिदो बस्नुहुन्थ्यो? त्यो त एउटा पर्यायवाचक भनेको छ। पर्यायवाचकले मान्छेहरूले पहिलाका ठुला विद्वानजनहरूले चाहिँ नि सरस्वती भनेको विद्या हो, हेरे विद्या नभइकन, त्यही भएर विद्या माता, सरस्वतीलाई माता, विद्या माता, नाला नभए पानी नभइकन हुन भन्दा, गङ्गा माता, गाई नभइकन काम दुध खान पाइन्न है, मल राम्रो खेती हुन्न भनेर गौ माता, सबैलाई माता माता भन्दा आमा जस्तै। विद्या भनेको नि आमाले सर्वप्रथम विद्या सिकाएको कसले हो? विद्या नभए पनि मान्छे लाटो भइन्छ कि होइन? धन माता, लक्ष्मी माता। लक्ष्मी भनेको कुनै आकार हुन्न, धनको नाम हो। धन, अर्थ, दौलत, सम्पत्ति, श्री, लक्ष्मी, ऐश्वर्य, भाग्य, भाग्यवती, लक्ष्मीका नाम, पैसाका नाम। लोकबाट चलाएको बाट, च्याट, युरो, पाउन्ड, पैसा, रुपियाँ, यिनी पैसाका नाम। पैसा छ घरमा लक्ष्मी छ, च्यातै एसीले सबै खुसी भइन्छ परिवारमा। पैसा छैन झगडा उठ्छ, पैसा छैन केही काम चल्दैन। चाहिन्छ कि चाहिन्न? त्यही भएर पैसा चाहिन्छ भनेर लक्ष्मी माता। लक्ष्मीको आकार हातहरू हुन्छ? हुन्छ। पैसा भनेको पैसा कमाऊ, पैसा नभए हुन्न भनेर एउटा पर्यायवाचकले भन्थे क्या। ल लक्ष्मीले पैसा दिने भए किन ब्याङ्कको गएर अर्काको घर भाँडा धुन जान पर्थ्यो? अर्काको काम गर्न किन जान पर्थ्यो? पैसा खोज्न हो कि होइन? आमा लक्ष्मीको नाम, पैसाको नाम, धनको नाम। धन भन्नु, अर्थ भन्नु, सम्पत्ति भन्नु, वित्त भन्नु, नाम धेरै छ। इङ्ग्लिसले मानी भन्नु, रुपियाँ भन्नु, भन्नु, होइन? नाम धेरै छ कि छैन? त्यो नाम धेरै भएको हुनाले हात धेरै हालिदिएका फोटो बिक्री गर्नलाई मक्ख पऱ्यो तपाईँ हामीहरू। पानी नभए काम चल्छ त? त्यही भएर पानीलाई गङ्गा माता, सबैलाई चाहिँ आमा जति के हो भनेर पुकारेर आमामा यिनी कुरा सबै छ, पैसो छ, विद्या छ। आमा बसेपछि केही विद्या उसको आमाको काखमा बस्छ बाँकी चाहिँदैन चाहिन्न, हो कि होइन? त्यति छत्तितल छाया छ भनेर एउटा टिन्जारे गरेर माता माता भनेका। अहिले त मान्छेहरूले सबैलाई चाहिँ माता माता, काली माता, दुर्गा माता, गङ्गा माता, लक्ष्मी माता, सरस्वती माता, के माता के माता, आफ्नी माता त बोबाई आइता जाता। हेर्नुहोस् त कति दुःख। असली आफ्नी आमा त वृद्धाश्रम, कति अत्याचार छ। हेर्नुहोस् त, जुन आमाले यिनी कुरा सबै दिन सक्नुहुन्छ, आमा हुनुहुन्छ त सबै थोक कुरा छ। त्यस कारणले तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। देव मेरा देवता भने पनि आमा तपाई नै हो माता। पिताको जग्गामा आमा नहुँदा पनि पिताको काम पनि आमाले नै गर्नुहुन्छ। यदि पिता केही कुछ हुनुभयो, आमाले पिता जत्तिकै पनि, हामी बाबु बाबु भन्दा ए तेरा बाउ होइन कि तेरो टाउको तेरा बाउ होइन, आइज यता भनेर सम्हाल्ने कसले हो? आमाले। तमेव बन्धु, आफन्ती भन्यो भने को? आमा जस्तो आफन्ती अरू कोही हुन्छ? आफन्ती भन्नु आफ्नो आमा जस्तो आफन्ती, सच्चा आफन्ती कोही पनि हुँदैन। तमेव शाखा, आफ्नो साथी भने आमा जस्तो साथी अर्को साथी हुँदैन। अर्को साथी त उसले ठग्छ, कप्टी गर्छ, के गर्छ, दुःख पर्दा सुख पर्दाखेरि हाई हाई, दुःख पर्दा कोही छैन दाजुभाइ। आमा चाहिँ दुःखमा पनि सुखमा पनि आमा जस्तो साथी अरू कोही छ? तमेव सखा तमेव माता त पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या, विद्या भने आमा तपाई हो। तमेव द्रविणम, द्रविणम पैसो भने पनि तपाईँ हो माता। अलिकति चाहियो आमा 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 मौफो नाइ भन्नुहुन्न, मैले यस्तो किन्छु नि, आमासी हातमा अरूसँग माग्न सकिन्छ? द्रव्य भने द्रव्य, द्रव्य भन्नु, द्रविणा भन्नु, संस्कृति पैसाका नाम, सबै पैसाका नाम, त्यही भएर मान्छेले लक्ष्मी माता धेरै हात हालिदिएका। के गरेर अर्थ खोलेको नि पहिलाकाले? भनाइ त सही हो, तर अर्थ खोल्न के के खोले खोले। तमेव माता च पिता तमेव, तमेव बन्धु सखा तमेव, तमेव विद्या द्रविणम तमेव, तपाई नै द्रविणम, पैसा पनि तपाई हो। तमेव तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविणम तमेव, तमेव सर्वम, सबै कुरामा आमा तपाई नै हुनुहुन्छ है, हैन? भन्दाखेरि त्यस्तो हाम्रो आमालाई आफूले भुलेर आफ्नो शरण जानु कहाँ छ? एउटा त्रिपिटकलाई रक्षा राखेको सरस्वतीले भनेर हेर्नुहोस् त, यही बुद्ध धर्मले भन्ने बेला साँच्चै नबुझ्दाखेरि कहाँबाट महायान घुसेको आज? आज सङ्घहरू मुनिहरूतिर धन्न आज ए होइन है भन्ने स्याहारहरू निस्केको हुनाले यस्तो यस्तो हो, शासनलाई सुरक्षा गरेर ल्याएको त सङ्घले हो। त्यस कारणले भगवान्ले भगवान हुँदैखेरि पनि माता मा गौतमीले आमाले सानीमा भयो आफूले दुध खिलाएर हुर्काउनु भएको उहाँकै आमा जतिकै सिद्धार्थ कुमार उहाँले दिदी मरिन्, महामायादेवी स्वर्गारोहण हुनुभयो, बहिनी दुईटा रानी हुन्, दिदी बहिनी लिनुभएको थियो शुद्धोधन राजाले। गौतमी कान्छी आमा हुन्, सानी आमा भन्नु आमाको बहिनी, दुइटै आमा दुईटा लिनुभयो, रानी दुईटा थिए। दिदी मरेपछि भाइ छोराले दुःख पाउँछन् भनेर नन्दकुमार 6-7 दिनको दिन नन्दकुमार जन्मेका हुन् माता गौतमीबाट। आफ्नै सागको छोरोलाई धाई आमालाई बढ्दै दुध खिलाउनु दिएर भगवान् बुद्धलाई सिद्धार्थ कुमारलाई आफ्नो मिठो दुध खिलाएर हुर्काउनु भएको आमाले। दिदी मेरो दिदी नहुँदाखेरि आमा नबसी टुरो नहुन् मेरा छोरा भनेर आफ्नो व्रतै नन्दकुमारलाई चाहिँ अरूलाई हेर्न दिएर आफ्नो मिठो दुध खिलाएर हुर्काउनु भएको सानीमा आफ्नै आमा जतिकैमा। माताले जब भगवान् बुद्ध भएर आइसक्दाखेरि एकदम भित्रबाट श्रद्धा भएर मेरो छोरा भन्तेलाई म भगवान्लाई मैले बुनेको चिवर राम्रो चिवर दान गर्छु र त्यतिखेर कपडा कति स्याहार यस्तो चिवर किन्न कहाँ पाइन्थ्यो? ऊ गएर मसान घाटमा गएर ती पंसकुर कपडा लत्ताले सेतो कपडाले बेरेर फेकेका लासहरू, ती लासहरू पनि त कुहिसक्यो सडिसक्यो भनेपछि बल्ल त्यो कपडा लिन हुन्थ्यो। त्यो कपडा लिएर त्यसलाई धोएर त्यसलाई त्यहाँबाट बुट्टाको बोक्राहरू कुटेर रङ्गाएर लाउनु पर्थ्यो। र आज भगवान् बुद्धलाई त मैले आफ्नै छोरालाई भन्दा रानी पनि हुनुहुन्थ्यो, जीवन आमा भएर उहाँले चाहिँ राम्रो चिवर बुनेर आफै बुनेर मैले भगवान्लाई दान गर्छु भनेर भन्दाखेरि भो माता गौतमी, अरे सङ्गम देम हि गौतमी, अरे म छोरा भगवानलाई दान गर्छु भन्ने भावना नराख्नुहोस् माता। अरे हेर्नुहोस् त, भगवान हुँदैखेरि पनि सङ्घलाई सङ्गम देमी गौतमी, सङ्गमलाई सङ्घर्ष देम, सङ्घलाई दान गर्छु भनेर दान गर्नुहोस् माता। मयापि पूजितो होती, तपाईँले सङ्घलाई दान गर्यो भने मै भगवानलाई पनि दान गरे जत्तिकै हो। अरे कति उत्तम छ भनेर सङ्घलाई अलाठी महत्त्व दिनुभएको भगवानले। किन भन्दा भगवान पनि भए पश्चात सम्हाल्ने यिनै सङ्घले हो भन्ने भगवानलाई थाहा थियो कि थिएन? आज सङ्घ खडा गरेको नि अरूले कि भगवानले हो? अन्त भनेपछि हामी सङ्घको शरण पर्नाले त आज हामी यी कुराहरू जान्न पाएर यसरी बुझेर यसरी भन्न यसरी सिक्न सुन्न पाइएछ होइन? सङ्घले नल्याएको शासन हामीले बुझिन्थ्यो, भगवान पनि चिनिन्थ्यो, धर्म पनि जानिन्थेन। कहाँ कहाँ खोज्यो थियो, बुटामा खोज्यो, नालामा खोज्यो, ढुङ्गामा खोज्यो। अझ नेपालीलाई त अलिकति ढुङ्गो टुसो पलाउनु हुन्न, उसले भएर च्याउ धेरै राम्रो राम्रो टाउको च्याउ पलायो नि हुन्न। यता 5 माइलतिर यता नामसानतिर त छैन होला नि, उतातिर भनेको उता हाम्रो उन्जुङतिर नि। अहिले त उन्जुङका त सिपालु भयो नि फेरि। बुटो देख्न हुन्न, बुटोमा ट्वाङ पर्न देख्न हुन्न, यहीँ केही छन् कि त्यो अलिकति शरण गल्ती भयो भने कहाँसम्म मान्न पुग्छ मान्छेले भन्दाखेरि नेपालको बात हो। नेपालमा यस्तो भएछ, पहिला सुरु बर्माबाट गएका व्यक्ति बाठा बाठा छन्, बर्माबाट गएका त बर्मेली बाठै हुन्छ नि बिचरा। नेपालकाहरूले चाहिँ नि त्यो आफ्नो घरभित्र लाउनुमा त्यो दरवाजादेखि टक्क के किन हो भने त्यो अबिरहरू सिँदुर यसरी तानेका हुन्छन्, आफ्नो दरवाजामा लाक्की सियाउँ भनेर उनले गरेका हुन्छन्। घरमा पनि यसो टिकाहरू लगाए त्यसरी अबिर तानेका हुन्छन्। बिहान आए यसो पूजा गर्ने गर्छन्, त्यसो फुल चढाए, त्यहाँबाट सट्ट अबिर ताने, त्यहाँबाट गए दरवाजा काम दिनभरि काममा गए आए। फेरि नेपाल बहुत कचडा जग्गा हुँदाखेरि जसले पाए जहाँ पाए वहीँ, उस्तै भएर माथि बिल्डिङहरू तल हिँड्दा ख्याल गर्नु पर्थ्यो। अहिले पो अलि राम्रो भयो, पहिला पहिला तल बिल्डिङ हिँड्दा माथिबाट चुचुएमा हालेर ए फ्याँकिदिन्छन्, टाउकैमा गिर्छ। उस्तै भएर लौठी जाऊ घन्टा लौठी नेपाल सच्चा भनेको नेपाल। त्यो कचडा स्वतै त्यो खिड्कीबाट हेर्दैन, अब अठ्ठा अब सबै बिल्डिङ आएर गएर बस्छन्, बिल्डिङ पनि बाहिर थोत्रा थोत्रा, भित्र त उस्तो सिया छ। ठ्याक्क चुचुएमा पारे नानीको ए भने त्यही माथिबाट फ्याँकिदियो, अब तलको टाउकोमा लागोस् नामले हो। गर्दाखेरि त्यो मान्छेलाई दिक्कै खाने रहेछ। त्यहाँ हमेसा पूजा गर्ने ठाउँमा त्यसलाई आएर को कोले आएर दिशा पिसा गरिदिने रहेछन्, फोहोर हुने रहेछ। वाक्कै लाएर एक दिन बर्मेलीसँग भेट भएछ बर्माको। ए हजुर तपाईँले जान्नुहुन्न, मैले तरिका सिकाइदिन्छु, त्यस्तो दिशा फोहोर होइन, भोलिदेखि तपाईँलाई पैसो आउन थाल्छ, पैसो, त्यो तरिका जान्नुपर्छ भन्दैछ नेपालीलाई। दिने मैले जानेछु त्यो टेक्निक भनेछ। बर्माबाट गएको अलिक फक्कडै बाठै नै हुन्छ। त्यहाँबाट तपाईँले के गर्नुहोस् भन्दाखेरि जसले आएर त्यस्तो गर्छ त्यो हेरेर त्यो नसोर्नुहोस्, त्यसै माथि गएर सट्ट फुलले गएर ढाकिदिनुहोस्, फुल लगाएर ढाकिदिनुहोस्। त्यहाँबाट सट्ट दुई चारतिर धर्का अबिर तानिदिनुहोस्, सिँदुर दरवाजातिर सट्ट लोइदिनुहोस्, दुई चारवटा पैसा चिल्लाएर रेजी टक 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 चारतिर हालिदिइराख्नु, तपाईँलाई भोलिदेखि पैसो आउनु थाल्छ भन्दैछ। उसले पनि होइन अर्काले आएर ए गरिदिएकोमा आएको दिन गएछ र नाक बन्द गरी भयो भने यति फुल लिएर थुपेर पुर्दैछ, पुरेर तारतिरबाट अबिर तान्दैछ, घरतिर सट्टै अबिर सिँदुर जस्तो अबिरै रङ सट्ट तान्दैछ। चारना आठाना रेजीहरू त चल्छन् नि उहाँ त, सट्ट रेजी पैसा अलिअलि छर्दैछ, फुल पनि टप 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 राख्दैछ। यसो मान्छे बाटोमा हिँड जाँदाखेरि हेर्दाखेरि त ए यो त पूजा गर्ने ठाउँ रहेछ, अब त्यो के छ भित्र थाहा छैन। एउटाले आयो रेजी चक्कै हाल्यो, एउटा फुल चढायो, यसो ढोग्यो गयो, एउटा आउँछ रेजी चढाउँछ, यसो गर्छ ढोक्दै जान्छ। फुलको त रास लाग्यो, पैसो त रोजै बेलुकी बेलुकी टिप्दै राख्दै गरे भयो, फेरि एक तिन चारवटा राखिदियो, रोजै पैसो पो आउनु थाल्यो। तर क्या के छ भनेर खोजी छ, जे देख्यो उही मान्ने हो भने त्यस्तोमा मान्न पुगिन्छ। आराने सारा हाम्रो कति कति सोझो जात हुन्छ नेपाली छोरा, त्यस्तो अन्धविश्वास, त्यस्तो अन्धविश्वासमा त त्यसरी मान्ने व्यक्ति राम्रो सही फेला पारेपछि अब नेपालीले छोड्छ? छोड्दैन, बहुत बाटो छ नेपाली फेरि। त्यस्तो अन्धविश्वास केही नभएकोलाई त मान्ने जात हो। जब बुझिसकेपछि त अब त्यही भएर मान्यो बुद्ध धर्मले भएका मान्यो अरू जातिसँग नमिल्दो गरेर मान्छ नि मान्छेको श्रद्धा त्यति हुन्छ नेपालीको। किन पहिलेदेखि इमान्दार जात सोझो जात हो त है, सोझो जात हो नि। त्यही भएर शरण गल्ती भयो भने पनि धर्म बुझिँदैन नि त। नभएपछि कहिले दुःख पमुच्चति नपमुच्चति, कहिले पनि छुटकारा भइँदैन हैन। आज भगवान धर्म सङ्घको शरण पर्नु भनेको ज्ञानको शरण पर्नु, आफ्नो शरण पर्नु। सङ्घले यसरी ल्याउनु भएको आज हेर्नुहोस् त, सङ्घलाई त्यति भगवान्ले अहिलेदेखि न पहिलेदेखि माता होइन म भगवान मेरा छोरालाई दान गर्छु, भगवान आनन्द मन्दिर छेउबाट लिइदिनुहोस् न। कस्तो माताको त माताले त्यत्रो दुध खिलाएको उपकार छ त, मातालाई उद्धार गर्नको लागि भगवान स्वीकार गरिदिनुहोस् न, छोरा त्यही धेरै उदार होस् मातालाई भनेर मैले सङ्घम देमी गौतमी भनेर भनेको राम्रो सम्झाइदियो आमालाई भन्दाखेरि बल्ल उहाँले सङ्घ देम भनेर चिबर एउटा भगवान्लाई सङ्घ देम भनेर दान गर्नुभयो, एउटा सङ्घलाई दान गर्नु, दुईवटा चिबर दान गर्नुभएको त्यतिखेर। सङ्घ भनेको त्यस्तो। त्यही भएर सङ्घ देम जे गर्दा नि हामीले दान गर्दा कसलाई एकजना पोगलिका भनेर दान नगर्नु कहिले पनि हामीले सङ्घलाई दान गरेको भनेको छैन। जसलाई दान गरेको सानो सारामा दान सङ्घ सदैमा सङ्घलाई दान गरेको नि होइन। पुण्य धेरै भयो कि भएन? ए सङ्घको शरण परियो भने हामीले भगवान पनि चिन्न पाइन्छ, धर्म पनि जान्न पाइन्छ। धर्म जाने भगवान चिन्न पाइन्छ कि पाइन्न? एतम शरणमागम्म सब दुःख पमुच्यति, सबै दूरबाट छुटकारा हुने नै। यिनी त्रिशरणको शरण गल्ती हुनु हुँदैन, जे पाए मान्नु हुँदैन भयो। हामीले आफै मानेको के गर्नु? जानेर मानेको र नजानेर मानेको फरक छ नि त। अघि किन मानेको पैसालाई किन मानेको? पैसा पूजा। अब लक्ष्मीको पूजा गरेर आउँछ कि लक्ष्मीलाई खोज्नुपर्छ? पूजा गरेर आउँछ? के गर्नुपर्छ? पैसा खोज्नुपर्छ, हुरिया बढाउनुपर्छ, ज्ञान चाहिन्छ होइन, हुरिया बढाउनुपर्छ, ज्ञान चाहिन्छ, प्रतिरूप देशवास छिमेकीहरूसँग हेरेर मिल्नु बस्न जान्नुपर्छ। पैसा कमाउन त्यतिकै पाइँदैन नि। यो जग्गामा के हुन्छ, अब ब्याङ्कको जस्ता गएर त हामी त नेपाली गाई पाली जात भनेर सहरमा गएर गाई पालेर हुन्छ। अब यहाँ आएर यहाँ कोही नभएको ठाउँमा गएर मैले ठुलो दोकान खोल्छु भने यहाँ दोकान खोल्नुहोस्, को आउँछ किन? ज्ञान चाहिन्छ कि चाहिन्न? छ छिमेकीसँग मिलेर अरे पतिरूप देशवास हुनुपर्छ। यो देशको परिस्थिति कस्तो छ, यहाँ कस्तो छ, आफ्नो ज्ञान चाहिन्छ, हुरिया चाहिन्छ। यिनी कुरा मिलाइयो भने धनी हुन्छ। त्यसमा पनि अतीतको कर्मले पनि साथ दिनुपर्छ। अहिलेको कर्म त भइगयो, अतीतको कर्म कोसिस मात्रै गरेर अतीतको कर्मले दिएन भने जति गरे पनि मोरिङ्गल काट्यो भने उसको कहिले पनि हुँदैन। कान्ति आसिदा होइन, यिनी कुरा सबै मिलाउने कुरा हो नि, होइन र? त्यहाँ त्यो ल अब ल लक्ष्मी पूजाको दिन पैसा पूजा गर्नुपर्छ भनेर पैसा बाहिर राखेर बिरोबाट निकालेर मेरो साथी टाउजीमा लक्ष्मी पूजा, म पनि दिवालीमा त्यहाँ आइपुगेको, ठेर यार अहिले जाम्ला नि, एकछिन ठेर न यार साथी, अहिले लक्ष्मी पूजा गरेर जाम्ला भने। ठुलै मान्छे हो, नाम त किन भन्ने, मेरो साथी पुरा र अहिले त पुरा समाजको टाउके भइरहेछ। र ए सब लक्ष्मी पूजा गर्नु भन्छ, अहिले त्यही भएको पैसा लैजा ल, त्यो बाहिर निकालेर बिराउन राख, कसैले केही गर्दैन भाइ, त्यहाँ यहाँ मान्छेहरू छ नि त, घरमा आमाहरू हुनुहुन्छ भने यति यति पैसा 70 5का नोट बन्द नहुँदै पट्ट बिरोबाट निकालेर त्यहाँ यसो दियो सियो बालेर यसो गरेर हामी गयौँ त दोकानतिर गइयो, ल दिवाली मनाउन गएँ, त्यो छोडेर आएको। भरे आउँदा त पैसा छैन, उसको पूजा गरेको उही नै छैन। अब बबाल, अब कसले चोर्यो, घरमा कसले चोर्यो, के चोर्यो, ग्वालाले चोर्यो कि कामलाले चोर्यो, उल्टै बबाल भएन त। त्यो सही लक्ष्मी भनेको पूजा गर्ने थिएन, लक्ष्मी त खोज्ने जात हो, लक्ष्मी भनेको धन हो, धन सम्पत्ति त कमाउनुपर्छ, विद्या भनेको पढ्नुपर्छ, सिक्नुपर्छ, जान्नुपर्छ, होइन? मैले होनामा देशना गर्दा पहिला पहिला साल हो, होनामा देशना गरेको, त्यहाँ एउटा पण्डितजी आउनुहुन्थ्यो सुन्न, कतातिर काम गर्ने, उहाँले चिन्नुहुन्छ होला उपासिकाले। एउटा म देशना सुनेर भ्याइयो, म चाहिँ त्यतिखेर चाहिँ नि पुरा पाली घोक्थेँ नि त। अब सुरु सुरुको सर्दा धेरै पढ्नु पर्थ्यो, अहिले पो धेरै भन्दा भन्दै गरेर किताब नहेरे पनि कोही पर्वाह छैन। त पाली पटर मौगोमा बिहान 4 बजे 3 बजे 3:30 बजीदेखि उठ्थेँ, 3 3:30 बजीदेखि उठेर त्यो मौगो जाडोमा रग ओढेर घटेर पढेर छेउका भन्थे, सुत्न पाउँथेनन्। कुखुराको बाले जाग्यो भन्थे, बास्यो भन्थे मलाई। उठेर अब त्यो मनमा पढेर आउनु जाँदैन, पाली संस्कृतलाई चाहिँ नि जोडले उच्चारण गरेर बल्ल गाथाहरू याद आउँछ। त्यसरी पढी पढी अब त्यहाँ पनि देशना गर्दा पहिला पालीलाई पर पढ्थेँ र त्यसलाई अर्थ लगाउँथेँ नि। पण्डित जस्तो आएछन्, ओहो यिनी भन्तेलाई त आएको पटटटटटटट मुरली मकै फुटे जस्तो भनेछन्। मुरली मकै फुटे जस्तो आएको, सरस्वती त मुखैमा बास गरी के भनेछन्। सरस्वतीले के गरी अरे? अर्को दिन दमयन्तीले सुनाइहालिन् मलाई, भन्दैजी हिजो धर्म त्यत्रो देशना सुने सुने बुझे कि भनेको त सरस्वतीले मुखैमा बास गरेको भन्थेको पटटट मुरली मकै भुटी चाहिँ पाली कस्तो आएको भने त फल्ना मान्छेले भने। अच्छा अच्छा ठेर न, आजको देशनामा म जानेछु। कसले भने बताएँ। त्यहाँबाट मैले भन्दै लिएर गएर घुमाएर त्यही त्यतैतिर नहेरिकन यतातिर हेरिँदै गरेर मैले हेर्नुहोस् हजुर, विद्या आउनलाई कति घोक्नुपर्छ। मोगोमा 3 बजे 3:30 बजे त्यो जाडोमा उठी उठी घोक्न परेको। अतीतको पारमी चाहिन्छ, अहिलेको हुरिया चाहिन्छ। त्यत्तिकै विद्या पढ्छु भन्दैमा आउँदैन। अतीतमा आफूले लाटोहरूलाई ए पढ्न नआएको त गो गो भनेर गाली गरेछन्, यो भावमा उसलाई पढ्न आउँदैन, जति नै घोके पनि आउँदैन। पारमी हो काँडीले सियारे, पारमी पुण्य हुनुपर्छ। अहिले पनि कोसिस हुनुपर्छ, गर्नुपर्छ, पढ्नुपर्छ, घोक्नुपर्छ, मात्रै विद्या आउँछ। कसै कसैले भन्नु छ अरे मुरली मकै भुँडी चाहिँ कस्तो आएको, सरस्वती त मुखैमा बास गरी कि भन्नुहुन्छ अरे, कहाँ सरस्वती मुखमा आएर बस्ने हो, भयो कि लक्ष्मी त छोडेर आएको भनिदिएको मैले बुझेछन्। घरमा भएको लक्ष्मी त छोडेको, अब सरस्वती मुखमा आएर बस्ने त बर्बाद छ होला। त्यो त शरण भनेको के हो, जाने कहाँ हो थाहा भएन भने मन परी बगिन्छ नि, होइन त? अहिले थाहा भयो नि कसको शरण पर्ने छ, धर्मको शरण। धर्म भनेको आफू छ कि अरू छ कि आफूमा छ? यी भयो होइन। यिनी कुराहरू अतीतकालले भनेको चाहिँ नि एउटा पर्यायवाचक शब्दले घुमाएर यसरी धन नभई हुन्न है, पैसा नभई हुन्न, विद्या चाहिन्छ, पानी पनि चाहिन्छ, पानी भएको ठाउँमा बस्नु, पानी भएको सुविस्ता छ भने आफूलाई पनि आराम हुन्छ भने, त्यस कारणले त्यसलाई माता माता भनेको। जुन असली आमा जत्तिकै हुन्छ, आमाले सबै कुरा पुरा गर्न सक्छ आमा भन्ने, जसले नजान्दा म त नजान्दा, हेर्नुहोस् त घरकी आमा त कता जाँदा, घरकी आमा चाहिँ नि बुबा यता सुहायो त, अरूलाई चाहिँ आमा आमा भन्ने, झन् असली जन्म दिने आमालाई त नि छैन, जगै छैन, त्यो पनि त भएन होइन, बुझ्नुभयो नि? त्यस कारणले मुखाग्र गरी अवबोध गर्नु एउटा उपाय, मुखाग्र गरेर अवबोध गर्नु भने आफू यो समयमा अहिले पचुपन्न भन्ने वर्तमान समयमा बाँच्नु अधिकार, बाँच्ने तरिका जान्नु पर्यो, रहन जान्नु पर्यो भनेको रहन जान्नुपर्छ। बल्ल मर्ने बेलामा मर्न जानिन्छ। रहन जानेको व्यक्ति कस्तो हो भन्दाखेरि भगवानको धर्मको सङ्घको शरण बलियो भएको व्यक्ति रहन जान्यो। त्यो व्यक्तिलाई देवतापि रक्षन्ति, देवताहरूले पनि रक्षा गर्छन्। अन्य मान्छेहरूले पनि मान्यता दिन्छन् कि दिन्नन्? देवताले त रक्षा गर्छन्, देवताले त ढोक गर्छन् भनेपछि अरू मान्छेको त हिसाबै छैन। किन भन्दा आफ्नो शरण परेको, ज्ञानको शरण पर्ने व्यक्ति, आफ्नो शरण पर्ने व्यक्ति, सङ्घको शरण पर्ने व्यक्ति त उत्तम व्यक्ति हो। सबै पर्न सक्दैनन् नि, सक्छन् त? सक्दैनन् नि। हेर्नुहोस् त, त्यही भएर तीन रत्न भनेको कति उत्तम जिनिस हो भन्दाखेरि होइन, यो चाहिँ तीन रत्न भनेको कुनै भावमा गए पनि तीन रत्नलाई मानेको व्यक्ति हो भने उसले दुःख पाउँदैन कहिले पनि। अरू अरू रत्न भनेको अर्थ नै के हो भन्दा मनलाई मा भएको मान्छेलाई खुसी बनाउँछ भने त्यसलाई रत्न भनेको। भगवान रत्नलाई मान्न पाउँदा मनमा दुखी हुन्छ त? आफ्नो धर्म भनेर धर्म आचरण गर्न पाउँदा, धर्म सुन्न पाउँदा मनमा केही दुःख लाग्ने कुरा छ त? छैन नि। सङ्घलाई मान्दा के डराउनु पर्छ त? पर्दैन नि, होइन? अरू अरूलाई त किन मान्नुपर्छ भन्दा डरले मान्नुपर्छ, केही पो गर्छन् कि के हुन्छ कि खुट्टा भाँचिन्छ कि मर्किन्छ कि भुँडी दुख्छ कि, हो कि होइन? त्यसरी मान्ने हो त मोहबुले। अहिले मान्ने त किन भन्दा रत्न भन्ने कुरा जस्तै अब लौकिकमा पैसा धन रत्नहरू, सुना रत्न, चाँदी रत्न, छोराछोरी रत्न भन्छन्। हो, ती रत्न छ भने मान्छेलाई कस्तो गराउँछ? खुसी गराउँछ। तर त्यो एक भावलाई मात्रै हो, एकछिन भइन्जेललाई मात्रै। यो भावमा उचाल्छ, खुसी गराउँछ, माथि माथि उचाल्छ, दुगराउँछ पैसा छ भने, मरेपछि फेरि त्यसैले तर्साउँछ। अर्को भावमा पुग्यो, पैसा छ भने तर्सायो त्यसले। किन तर्साउँदा? त्यही पैसोमा तानिन्छ, पैसोमा तानिएर प्रेत हुन्छ, प्रेत भएपछि के भयो? तर्सायो। जिउँदोमा उचाल्छ, मरेपछि तर्साउँछ। अरू लौकिक रत्नहरू होइन, लौकिक रत्नहरू हो कि होइन? आज यो लोकोत्तर रत्न भनेको चाहिँ नि यो भावमा पनि खुसी बनाउँछ। परलोक पुग्दा नि त्रिरत्न भएको पुण्यको भएको व्यक्ति चाहिँ नि राम्रो गति जान्छ, हैन? राम्रो गति गयो भने अर्को भवमा सुख पाइयो कि पाइएन? पाइयो। त्यही भएर आज हाम्रो भगवानले एउटा गाथा के भन्नुभएको थियो भन्दा, मणि मिगम पसन्तोपि तृणम खादम अगच्छति लद्ध कालो दुपन्योपि कामम भुञ्जम वगच्छति। अरे मृग जङ्गलको हरिण, जङ्गलको हरिणहरू अरे मणिको पर्वतमा पुगे तापनि कस्तो कस्तो मणि माइसूको जस्तो पहाडीमा पुग्ला, मोगको जस्तो पहाडीमा पुग्ला, फाकाङ्गा जस्ता पहाडीहरू, रत्नहरू निस्किने, हिरा मोती सुना चाँदी निस्किने ठाउँमा गएर बख्ला ऊ त्यो हरिण। तर त्यसले यति राम्रो हरि यहाँ के अरे मणि छ भनेर उसले जान्दैन। अरे तृण खाँदम गच्छति, अरे माथि माथि राम्रा राम्रा घाँस कता छन् त्यही घाँस खाँदै त्यही उस्तै भएर मणिलाई लाख करोडौँका दानालाई पनि टेकेर उस्तै भएर त्यहाँ भएका स्वभाव उम्रेका घाँसहरू मात्रै खाँदै हिँड्छ त्यो हरिणले। कस्तो मणि रहेछ यहाँ त, यी यहाँ त पुरा भित्र चोबको कस्तो गजो केचो भनी जान्दछ त? जान्दैन। हरिणले मणिकै पर्वतमा पुगेर पनि घाँस खाँदै मात्रै हिँड्छ। लद्द कालो दुपन्युपी, लद्द कालो दुपन्युपी मूर्खहरूले पनि, ज्ञान नभएका व्यक्तिहरूले पनि मणिम आज भगवान रत्न, धर्म रत्न, सङ्घ रत्न भन्ने यस्तो उत्तम ठुलो विपौला भन्ने पर्वतमा पुगेर तापनि, विपौला भनेको अति ठुलो पर्वतमा मणि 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 भएको ठुलो पर्वतमा पुगेर तापनि अरे तर ज्ञान नभएको व्यक्ति त्यही मणि, त्यही पर्वत, मणिको पर्वतमा पुगिरहेछ, तर त्यो मणिको किम्मतै जान्दैन उसले। मणिको किम्मत नजान्दाखेरि काम भुञ्जम व गच्छति। ए के गर्नु छ बुद्ध धर्मसँग नमाने मलाई खान पुगेकै छ, खै त भइ त रहेछ के रे, काम चलिरहेछ के, त्यही बुद्ध मानेर त्यो बुद्ध अहिले बल्ल हिजोका अन्डा आजका बच्चा ठुला हुन्छन् भन्ने पनि छन् कि छैनन्? उही पुरै अघि ज्ञानै नभएको व्यक्ति अघिको हरिणसँग केही फरकै छैन। खालि पञ्चकामना खाँदै छोरा छोरी धन सम्पत्ति भने बुद्ध रत्न कस्तो रत्न हो, धर्मरत्न कस्तो रत्न हो, सङ्घरत्न कस्तो रत्न हो, जान्नुपर्ने कुरा के हो, यो पत्थर कतिको टाम्बो छ, यो पत्थर कतिको टाम्बो छैन भनेर हेर्न छैन। खालि हरिणले अघि जस्तै घाँस मात्रै खाँदै हिँडे चाहिँ यस्तो भगवान धर्मसँग उत्तम रत्न उत्पन्न भएको समयमा पनि कञ्च कामगुणलाई खाँदै हिँडेको त दुपन्यो, ज्ञान नभएको मूर्खहरूले। ज्ञान नभएको मूर्ख भइयो कि भइएन? आज रत्नलाई चिन्ने भने मूर्ख भइयो त। म उत्तम रत्नको पर्वतमा आएर पनि तपाईँ हामीले के गर्ने? चिन्ने। चिनेर मणिको रत्न जान्ने हो भने शरण गल्ती भएन भने सब दुःख पमुचती, सबै दुःखबाट हामी के भइन सकिन्छ? छुटकारा भइसकिन्छ। त्यही भएर छुटकारा हुनु नै परम उपाय हो, हो कि होइन? हामीले परम उपाय भन्दा किन आज भगवान धर्म सङ्घ रत्न मान्ने बित्तिकै भगवानको ज्ञानले बताएका कुरा हुने नि। तपाईँ हामी 31 महिना घुमेको नै अरूले हो कि संस्कारले हो? हेर्नुहोस् त, संस्कार किन भएको भन्दा जान्नाले कि नजान्नाले हो? यो सही नजानेको नै अरू हो कि अविद्या हो? गरेको काम चाहिँ के हो? संस्कार। नजानिकन गरेको कामले अहिले खन्द मिल्यो कि मिलेन? अहिले पनि जान्ने र फेरि कर्म गरियो भने फेरि अरू मिल्छ कि खन्द मिल्छ? त्यसो भने संसारमा अब छुटकारा हुने बाटो छ त कर्मको बाटो घुम्ने हो। कर्म बाटो के हो? राम्रो काम गरे पनि घुम्ने, नराम्रो काम गरे पनि घुम्ने। भन्नुहोस् के हो यो चाहिँ? के को बाटो? कर्मको बाटो। ज्ञानको बाटो चाहिँ वेदना निरोधा तन्हा निरोध पटिच्च समुपाद निस्किने बाटो हो। यो वेदना र तन्हाको बिचमा अरूले हेर्ने कि ज्ञानले हेर्ने? कर्मलाई चाहिँ केले काट्ने? ज्ञानले। कर्मलाई चाहिँ के गर्ने? जान्ने। के गर्ने? जान्ने। नामलाई नाम हो जान्ने, रूपलाई रूप जान्ने, दुःखलाई दुःख हो भनेर जान्ने, दुःख सत्यलाई जान्ने, समुदय सत्यलाई हटाइदिने, निरोध सत्यलाई आफ्नै ज्ञानले देख्ने कोसिस गर्ने, मार्ग सत्यलाई आचरण गर्ने, त्यही काम त हो। त्यो चाहिँ अरू हो कि ज्ञान मार्ग हो? त्यसलाई भनिन्छ अरू भनिन्छ कि मार्ग सत्य। मार्ग सत्यले चाहिँ के गर्ने बाटो? निस्किने बाटो। त्यसो भने कर्मले घुम्ने, ज्ञानले निस्किने। भन्नुहोस् त के हो? त्यसो भने ज्ञानको मार्ग कर्मकाण्डको बाटो लाग्ने कि ज्ञानको बाटो लाग्ने? ज्ञानको बाटोमा कर्मकाण्डको के काम छ? कर्मकाण्ड त कर्मकाण्ड तिता हो नि। कर्मकाण्ड बिहा गर्नु, व्रतन गर्नु, के गर्नु, मान्नु, त्यो चाहिँ अरू हो कि कर्मकाण्ड हो? होइन, त्यो त कर्मको गाण्डा, फेरि गाण्डा भामा साहेब त्यहाँ कालो घुम्नुपर्छ। कर्म त राम्रो काम गरे पनि घुम, नराम्रो कर्म पनि घुम। राम्रो काम गरे सुगतिबाट घुम, नराम्रो काम गरे दुर्गतिबाट घुम। तब हामी त ज्ञानबाट निस्किने बाटो, केले निस्किने बाटो हो? ती कर्मलाई केले जान्ने? ज्ञानले जान्ने। केले जान्ने? होइन, यो ज्ञानले जान्ने। यसलाई नै भनेको प्रतीत्य समुपाद। अरू हो कि कारण कार्य हो? त्यसो भने यो शरीर पनि यतिकै भनेको चाहिँ कारण कार्यले भनेको हो। कारण कार्य जान्ने हो भने कुनै मनमा शङ्काहरू आउने कुरा छ? त्यो दृष्टि पनि आउँछ त। दृष्टि र शङ्का हट्यो भने त अपायको बाटो बन्द भयो कि भएन? के गर्नाले हट्यो? जान्नाले। जान्नाले भन्दा अरू गर्नाले कि देशना सुन्नाले? देशना सुन्न पनि केले आयो? श्रद्धाले आयो कि आएन? त्यही भएर विश्वास राख्ने कि नराख्ने? बिबीले श्रद्धा या तरति ओगम। सही श्रद्धा छ भने त्यो व्यक्ति एक दिन तर्छ। अब श्रद्धा नै नभएको व्यक्ति कहिले तरिन्छ, हो कि होइन? त्यही भएर राम्रो अधिकमा श्रद्धा राखेर आज 6 दिनसम्म सुन्यो। अझै एक दिन भोलि, आज र भोलि रहेको छ, 2 दिनमा हामीले सुनेर हामी चार अपायको बाटोबाट हामी बन्द गर्छौँ भन्ने भावना राख्नलाई सबैले कोसिस गर्नुहोला भन्दै अहिलेको देशनालाई यहीँ नै शेष गरौँ। सबैले साधुकार भन्नु हो।